स्वागत अनि अभिवादन छ कार्यक्रम वाह क्या राम्रोमा। साहित्यिक सृजना र संवादको यो विशिष्ट कार्यक्रम वाह क्या राम्रोमा हामी कविताका विभिन्न स्वरूपहरूको यहाँ प्रस्तुति गर्छौँ, गराउँछौँ र साहित्यिक लगायतका सन्दर्भमा कुराकानी पनि गर्छौँ। र कार्यक्रम वाह क्या राम्रो अवस्था हामी कहाँ यस्तै छ, यस्तैबाट चाहिँ नि अलिकति केही आफूलाई अनुकूल लाग्ने प्रकृतिको सन्दर्भतर्फ जाने प्रयत्न हो साहित्य भनेको। यसैमा एउटा तुकबन्दी सुनौ। तेरो मेरोबाट उठी तिनी पनि भन्छन् हाम्रो, तेरो मेरोबाट उठी तिनी पनि भन्छन् हाम्रो, चपाउन सत्ता चोक्टो भइदिन्छ जब चाम्रो, हामी कवि हिलो होइन कमलको छाँट देख्छौँ, हामी कवि हिलो होइन कमलको छाँट देख्छौँ, त्यसैले त मस्त हुँदै भन्छौँ वाह क्या राम्रो।
वाह।
त यो वाह क्या राम्रोमा यहाँहरू सबैलाई स्वागत। आज हामीसँग चारजना विशिष्ट कविहरू हुनुहुन्छ र आजको यो बसाइको मूल स्वर चाहिँ नै केही व्यङ्ग्यात्मक प्रकृतिको हुनेछ र यस क्रममा पछिल्लो समयमा व्यङ्ग्य कवितामा निकै सशक्त हस्ताक्षरको रूपमा देखिनुभएका कवि, म अलिकति अल्मलिन्छु तर अल्मलिएको कुरालाई यसै गरी अगाडि लिएर जान्छु, गायत्री लम्साल परिरोशनी, उहाँलाई धेरै धेरै स्वागत।
नमस्कार।
त्यसै गरी अर्का विशिष्ट कवि, उहाँको पछिल्लो परिचय फितकौली भन्ने पत्रिकासँग पनि जोडिएको छ, तर विशाल छ उहाँको परिचय। हास्यव्यङ्ग्य साहित्यको फाँटमा, हास्यव्यङ्ग्य साहित्य अनुसन्धानको क्षेत्रमा नरनाथ लुइटेल जुगेकाजी। त्यसै गरी अर्का कवि हुनुहुन्छ टेकबहादुर लौडाडी, धेरै धेरै स्वागत छ यहाँलाई। र अन्तिममा म जुन कविको परिचय दिइरहेको छु, हास्यव्यङ्ग्य पनि त्यत्तिकै सशक्त, तर उहाँको एउटा पछिल्लो समयमा, पछिल्लो समय भनेको पनि झन्डै झन्डै 3, 3.5, 4 दशकै हुन लागिसक्यो। यो 4 दशकमा सर्वाधिक सुनिने, आत्मसात गरिने एउटा राष्ट्रगीत जहाँ छन् बुद्धका आँखा भन्ने गीतका गीतकारको रूपमा पनि ख्याति प्राप्त व्यक्तित्व बमबहादुर थापा जिताली। र यसबाहेक आज हामीसँग केही विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि म परिचय दिन चाहन्छु। सबैको होइन, उहाँहरू जुन संस्थाबाट आउनुभएको छ त्यस संस्थाको त माइलस्टोन इन्टरनेसनल कलेज बालकुमारी ललितपुरका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरूको लागि पनि, तपाईँहरूको लागि पनि ताली थपडी। र अर्को क्वेस्ट इन्टरनेसनल कलेज ग्वारको ललितपुरका विद्यार्थी भाइ बहिनीहरू। हस्, यो परिचयको क्रमपछि हामी सिर्जना प्रस्तुतिमै लागौँ र जसरी मैले परिचयको क्रम सुरु गरेको थिएँ, सबभन्दा पहिला गायत्रीजीबाटै भर्खरै उहाँको एउटा नयाँ हास्यव्यङ्ग्यको कृति पनि आएको छ, रुद्रघण्टी। अब त्यसबाट केही सुनाउनुहुन्छ कि अरू नै केही सुनाउनुहुन्छ गायत्री लम्सालजी?
सरले भने जस्तो रुद्रघण्टी समग्र हास्य व्यङ्ग्य निबन्धहरूको सङ्ग्रह हो। आज मैले त्यो नसुनाएर एउटा कविता सुनाउने अनुमति माग्दछु। आज विशेष गरी मेरो छोराको जन्मदिन परेको थियो, त्यो तातो कविता पनि हो। त्यस्तै समग्र छोराहरूको धेरैको जन्मदिन परेको छ होला सायद, नभए पनि वर्षको एकपटक त पक्कै पनि पर्छ। कविताको शीर्षक छ जन्मदिनको शुभकामना छोरा। प्यारो छोरा, जन्मदिनको अशेष शुभकामना। धेरै सोझो भएर खराब नहुनु, अलिकति बाङ्गो भएर असल हुन सिक्नु छोरा। सोझो भएपछि सबैले चाहिँदा टेकेर हिँड्ने लौरी बनाउँछन्। चाकाबाट मह निचोर्नलाई सबैले लखेटेको मौरी बनाउँछन्। परिश्रमको फल मिठो हुन्छ भनेर बेइमान नबन्नु छोरा।
काम नै नगरी एकैपटक बोराभरि दाम कमाएर इमान्दार हुन सिक्नु। सदाचार र नैतिकताको फोस्रो आडम्बरमा कति दिन मक्ख पर्छौ छोरा। यी र यस्ता कुराको बिक्री व्यापार विस्तार गरी एकैपटक सबैले पुज्ने माननीय हुनु। काम ठुला गरेर ठुला मान्छे हुन्छु भन्दै महामूर्ख नहुनु छोरा। कुरा ठुला गरेर कुरा पुरा गरेर राष्ट्रप्रेमलाई छताछुल्ल पारी महामहिम हुन सिक्नु। मेरो बेइमान छोरा, मेरो खराब छोरा, धित मरुन्जेल पानीको मात्र चुस्की किन? यहाँ त झ्याप्पै लाउने कुराको चुस्की लिएर सुरो हुन सिक्नु। समय, अवस्था र आवश्यकता अनुसार जताबाट फाइदा हुन्छ आफूलाई उतैतिर बिक्नु। काम नै नगर्ने मेरो बेकामी छोरा, रातभरि अनिदो बसेर श्रम नगर्नु। श्रमको मूल्य मिठो हुन्छ भन्दै बेहोसी नबन्नु। कामभन्दा कुरा ठुलो हो, श्रमभन्दा शक्ति ठुलो हो, चाकरी र चाप्लुसीको भक्ति ठुलो हो। मेरो मायालु छोरा, यी र यस्ता कुरा बुझ्दै जानु। आज तिम्रो जन्मदिन, सुस्वास्थ्य र दीर्घायुको शुभकामना।
ल, छोरालाई दिने शुभकामना पनि समयअनुसार यसरी अलिकति फेरिँदो क्रममा छ। हो, युग अनुरूप चाहिँ नि मलाई लाग्छ त्यसै गरी हिँड्नुपर्ने हुन्छ। जङ्गलमा जाँदा पनि सोझो चाहिँ नि कुनै रुख देखियो भने सबभन्दा पहिले काटिने त्यो पर्छ। त्यसैले सकेसम्म अलिअलि समयलाई हेरेर चिनेर बाङ्गो बाङ्गो भन्दै जानु भन्ने पनि गायत्रीजीको कथन रह्यो। नरनाथ दाईले कविता उज्याइसक्नुभयो, कविता उज्याउनु, तर मलाई चाहिँ नि टेकबहादुर लौडारीजीको कविता पहिला सुनाउँ जस्तो लाग्यो, त्यसपछि यता जुङ्गे काजी दाईको चाहिँ सुनाउला। हजुर टेकबहादुर।
आज हामी यस वाह क्या राम्रो जनता टेलिभिजन मार्फत कविता प्रस्तुत गर्न गइरहेका छौँ, कविता गर्दैछौँ। मैले आज पाठ गर्ने कविताको शीर्षक छ लुतो पिलो। यो साउने सङ्क्रान्ति लुतो फाल्ने दिन नजिक आएको हुनाले मैले लुतो पिलो शीर्षकको सवाई छन्दमा कविता
भर्खरै लुतो फाल्ने दिन बितेको छ होइन?
बितेको छ, प्रस्तुत गर्छु। कविता यसरी सुरु हुन्छ। लौ न लुतो पिलो आयो भन्छिन् हाम्री आमा, लौ न लुतो पिलो आयो भन्छिन् हाम्री आमा, रातो दिन कनाउँछिन् उचालेर जामा। एक डेढ वर्ष यता लुतो बल्झिएर शिरदेखि पाउसम्मै रह्यो अल्झिएर। शिर पाउ कान काप्छ काखी कुना, शिर पाउ कान काप्छ काछ काखी कुना, कन्याउँदा कन्याउँदा फैलो फैलो धेरै गुणा। लुतो पिलो सात ठाउँमा अनि उस्तै शिर, लुतो पिलो सात ठाउँमा अनि उस्तै शिर, कुष्ठ रोग हुन्छ क्या हो पर्नु पर्यो पिर। एकातिर खाटो बसे अर्कोतिर सर्छ, भन मेरा सन्तति हो व्यथा क्यारी टर्छ, नत्र भनी लुतो जागी सबै अङ्ग हेर्छ, नत्र भनी लुतो जागी सबै अङ्ग हेर्छ, मन्त्रीहरू फेरिए झैँ रूप यसले फेर्छ।
मन्त्रीहरू फेरिए झैँ रूप यस्तो लुतोले पनि फेर्छ।
उता छ नि महँगी र भ्रष्टाचारको जालो, यता लुतो कन्याउँदा जानै आँट्यो खालो। यति सानो तनैभरि त्यति धेरै घाउ, त्यसैले त बढाउँछन् औषधिको भाउ। सन्तति हो लुतो निको पार्ने मलम चाहियो चाहियो, लुतो सरे परिवार सबले दुःख पाइयो। लुतो पिलो फाल्नुपर्ने साउने सङ्क्रान्तिमा, फाल्नु पर्यो लुतो पिलो कटाएरै सीमा, फाल्नु पर्यो लुतो पिलो कटाएरै सीमा। निको पारौँ लुतो र पिलो, हुन्छ तब हुन्छ आमालाई सजिलो सजिलो। निको पारौँ लुतो र पिलो तब हुन्छ आमालाई सजिलो। हस्, धन्यवाद, नमस्कार।
ल तब हुन्छ आमालाई सजिलो। यहाँ कतै न कतै आमा भनेको देशलाई भन्न खोजेको भन्ने चाहिँ बुझ्नु पर्यो होइन। र लुतो पिलोको जगजगी चाहिँ छ सबैतिर, अब सकेसम्म त्यसलाई कसरी न्यूनीकरण गर्ने यो कुरा चाहिँ आयो। अब नरनाथ दाईको कविता हास्य व्यङ्ग्य चेतको चाहिँ उत्कृष्ट जहिले पनि हुने गरेका छन्, सुनौँ अहिले।
मैले वाचन गर्ने कविता सिर्जनाको शीर्षक हो वाह लोकतन्त्र क्या लोकतन्त्र, वाह लोकतन्त्र क्या लोकतन्त्र।
आहा,
मन फेरिएको छ चरण फेरिएको छ, मन फेरिएको छ चरण फेरिएको छ। अस्ति भर्खरको इतिहास इरेजरले मेटेर सफाचट अर्कै किरिङ मिरिङ केरिएको छ। आँखै बिझाउने गरी सिरानमा लेखिएको छ वाह लोकतन्त्र क्या लोकतन्त्र।
क्या लोक,
गाडी गुड्ने तेल छैन पकाई खाने सेल छैन, गाडी गुड्ने तेल छैन पकाई खाने सेल छैन, दल दलभित्र नेताहरूको आपसमै मेल छैन, दल दलभित्र नेताहरूको आपसमै मेल छैन। सिद्धान्त सबै पोली खाए उसले उसको खुट्टा समाए, तिल्के आए छिर्के लाए मिडियामै छादे अनि छदाए, तिल्के आए छिर्के लाए मिडियामै छादे अनि छदाए। कसले भन्छ जालझेल छैन, देख्दा कहाँ ठेलम ठेल छैन, जसले हान्यो उसले जान्यो चान्चुने यो खेल होइन। वाह लोकतन्त्र क्या लोकतन्त्र।
क्या लोक, वाह,
आउँछ चुनाव गतिला गतिला गफ हुन्छ, आउँछ चुनाव गतिला गतिला गफ हुन्छ, गफै गफमा दारा धुन्छ, आकाशको तारा छुन्छ।
आहा,
जित्ने हार्ने हार्ने जित्ने, जित्ने हार्ने हार्ने जित्ने, उल्टो पाल्टो होक्रा गर्ने उत्तानो टाङ लाउँछ, जित्ने लठुवा गन्धे मुख बाउँछ, सत्ता उसकै भत्ता उसकै, यता कन्याउँछ उता कन्याउँछ, आफन्त बटुली भाग लगाउँछ, गरिब जनताको डोका पन्साउँदै पद जोगाउन शक्ति केन्द्रका ढोका धाउँछ। वाह लोकतन्त्र क्या लोकतन्त्र।
क्या लोक,
कस्तो दुर्मति हुर्मत लियो, कस्तो दुर्मति हुर्मत लियो, कुर्सी समाउन ज्यान दियो, कस्तो दुर्मति हुर्मत लियो, कुर्सी समाउन ज्यान दियो। ऐरे गैरे प्यारो खैरे संविधानका धारा खैरेका हातमा लगाम फेर्दै भारती भैया, विदेशी रक्सी उसैका साथमा हुस्कीको चुस्कीले बढ्यो फियो, काँचका पर्दामा धमास दियो। वाह लोकतन्त्र क्या लोकतन्त्र।
क्या लोक,
हाई लोकतन्त्र हो कि ठोकतन्त्र, हाई लोकतन्त्र हो कि ठोकतन्त्र, कसैलाई धोकतन्त्र कसैलाई भोकतन्त्र, रमिते दुनियाँ हेरिरहेछ हाँसोमय हाम्रो यो जोकतन्त्र। वाह लोकतन्त्र क्या लोकतन्त्र, वाह लोकतन्त्र क्या लोकतन्त्र।
क्या लोक।
धन्यवाद।
आहा, तन्त्र त लोकतन्त्र नै सर्वोत्कृष्ट हो भनिन्छ र त्यही लोकतन्त्रै भएकोले फेरि हामीले लोकतन्त्रलाई पनि केही भन्न पाइरहेछौँ। त्यसैले पनि वाह लोकतन्त्र क्या लोकतन्त्र भनौँ र यो भनिरखौँ। जहाँ जहाँ गडबडी छ, मेरो मातृभाषा मैथिली, त्यसमा चाहिँ भङ्ठी गर्ने भन्छन् क्या मर्मतलाई, त्यो भङ्ठी पनि चलिराख्ला। र यो भङ्ठीको अन्तिम चरणमा बमबहादुर थापा जिताली पहिलो चरणको अन्तिम कवि।
मेरो चाहिँ एउटा यो आलु मुला भन्ने यो किताब भुँडी पुराणले प्रकाशन गरेको छ र यो आलु र मुला दुईटा चाहिँ प्रतिनिधि कविताका रूपमा रहेका छन्। यसमा मेरो कविताको शीर्षक हो आलु पुराण। आचार आलु, विचार आलु, सदाचार आलु, विवेक आलु, गति मति सहमति आलु, जता पनि शान्ति आलु, सुरक्षा नि आलु, नीति आलु, नियम आलु, दण्ड पनि आलु,
आलु आलु
पानी आलु, पानी आलु, बिजुली र पेट्रोल पनि आलु, ग्यास आलु, महँगीमा नियन्त्रण आलु, विकास आलु, निकास आलु, नैतिकता आलु, मौलिकता राष्ट्रियता पनि भयो आलु, कर्मचारी प्रहरीको आत्मबल आलु, सेनानी र सिपाहीको मनोबल आलु, जता पनि मेरै मेरो हाम्रो ठुलो आलु, जता हेऱ्यो उतैतिर राम्रो जति आलु, विधि आलु, विधान आलु, पहिचान आलु, रोजगारी इमान्दारी जिम्मेवारी आलु, हितकारी आयोजना अग्रगामी आलु, कर्म आलु, शर्म पनि धरो धर्म आलु, धन्य आलु, हे आलु भकारी बस्न थाल्यौ कुर्सीमा डहकारी।
आलु आहा आलु ओहो ओहो आलु आलु आलु
धन्यवाद।
ल आलु जता पनि त ठिकै हो, तर यसमा जति छ, जति व्याप्ति छ, जुन जुन दिशामा गएको छ त्यो अझ विशिष्ट छ। यो विशिष्ट आलुको लागि धेरै धेरै धन्यवाद बमबहादुर थापा जितालीज्यूलाई। एकैछिन हामी विद्यार्थी भाइ बहिनीहरूतिर पनि जाउँ न। एकदम सिर्जना त कतै न कतै भइरहेकै हुन्छ र यो बेलामा भएको सिर्जनाले पछि भनौँ हामीलाई वा अलिकति पाका पाका हुँदै गएका सर्जकहरूलाई पनि बाटो देखाउने पनि काम गर्छ, छाँट देखाउने पनि काम गर्छ। कोही हुनुहुन्छ यताबाट?
हजुर सबैलाई नमस्कार। मेरो नाम अभिषेक छेत्री। म चाहिँ माइलस्टोन इन्टरनेसनल कलेजमा अध्ययनरत विद्यार्थी। आज यस कार्यक्रम वाह क्या राम्रोमा आउँदा मलाई अत्यन्तै खुसी लागेको छ र प्यारा कविहरूको कवि सुन्दा पनि अत्यन्तै रमाइलो र हाँसो पनि लाग्यो र मैले हजुरहरूको सामु मेरो कविता त्यस्तो राम्रो त छैन तर पनि प्रस्तुत गर्न चाहेँ। मेरो कविताको शीर्षक रहेको छ अन्तरको युद्ध। आँसु छ आँखामा तर आँट छ मनमा, सपना पुरा गर्छु म आफ्नो साहसको गहिराइमा। मनको सङ्घर्ष शक्तिभित्रै छ, साहसले जित्छु अगाडि बढ्छु म। हरेक पाइलामा हरेक कदममा लड्दैछु म, विजयको नयाँ कथा लेख्दैछु म। घाम अस्ताउँछ रात अँध्यारो छ, तर मनमा आशा छ नयाँ बिहानी आउँछ। मनको सङ्घर्ष शक्तिभित्रै छ, साहसले जित्छु सधैँ अघि बढ्छु, हरेक पाइला हरेक कदममा लड्छु म। विजयको नयाँ कथा लेख्दैछु म, विजयको नयाँ कथा लेख्दैछु म। धन्यवाद।
विजयको नयाँ कथा लेख्दैछु म। राम्रो सम्भावना होइन, तपाईँले प्रयास गर्दैछु भन्नुभयो। सबभन्दा सकारात्मक सोच एउटा उज्यालो भविष्यतिरको जुन लम्काइ हो त्यो महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। त्यति भएपछि त्यो बाटो आफै उज्यालो फराकिलो बन्दै जान्छ। धेरै धेरै बधाई, शुभकामना पनि। र यो त माइलस्टोन इन्टरनेसनल कलेजका भाइ अभिषेक छेत्री भन्नुभएको थियो। अब यता क्वेस्ट इन्टरनेसनल कलेजबाट कोही हुनुहुन्छ?
नमस्कार, म सविता दाहाल। यहाँ जो पनि उपस्थित हुनुहुन्छ कवि कवयित्रीदेखि लिएर सबैलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म चाहिँ क्वेस्ट इन्टरनेसनल कलेजबाट। मेरो कविताको शीर्षक रहेको छ त्यो आउँछ। यो चाहिँ प्रकृतिसँग सम्बन्धित छ। सधैँ कहाँ हुन्छ रात, बिहानीको पालो आउँछ, कहाँ मिरमिर भइरहन्छ अँध्यारो र कालो आउँछ। काम गर डटेर बरु अझै खटेर, आउँछ अब घुम्दै चक्र, जान्छ दुःख घटेर। वसन्तको तातो घट्छ, वर्षाको पालो आउँछ, हिउँद लाग्छ हिउँ पर्छ, शिशिरको पालो आउँछ। खडेरीले सुक्छ खोला, घट्छ तालको पानी, कड्किन्छ बिजुली, मेघ वर्षाको बन्छ खानी। खुल्छ गगन लाग्छ घाम, वसन्तको शासना, फर्कन्छ फुल कोपिला भई चलाउँछ वासना। मेघराजको चट्याङसँगै बिहानीको किरण आउँछ, लुकामारी गर्दै वनमा बाह्रसिँगे हिरण आउँछ। हिउँद लाग्यो हिउँ बोक्न, हिमपातको लहर आउँछ, प्रकृतिलाई चुम्न भनी आकर्षकको रहर आउँछ। शिशिरको माहौलभित्र परिवेशको माला, बढ्यो जाडो हिमालको, बढ्दै गयो खोला नाला। हिम पहिरो बाढी रुढी शान्त बस्ने पालो आउँछ, चुलिएर हिम चुलिनी तल खस्ने पालो आउँछ। प्रकृतिको चक्र घुम्छ, चक्रको खेला आउँछ, वर्षायाममा कर्णाली र कोशीको भेला आउँछ। पूर्णिमाको जुन हेर प्रकृतिलाई रमिदेऊ, कति सुन्दर स्पर्श छ ऊभित्र नै गमिदेऊ। गगनमा ताराहरू दिनरात गन्ने मन, समयको रुमाललाई आफ्नै हो भन्ने मन। चाहे कपास हिउँ जस्तो नरम भई फर्किआउँछ, अनायासै वर्षासित मेघ झैँ झर्किआउँछ। चक्रव्यूहमा फसिसके मबाट नै तर्किआउँछ, अनुपम उपहार प्रकृतिलाई लर्किआउँछ। लाली गुराँस फुल्छ फल्छ हराउँछ दुःख फेरि, हिमाल हाँस्दै लाली गुराँस ढल्दै आफूलाई हेर। घुमिसक्यो विश्वास मेरो प्रकृतिमा फेरि आउँछ, गर्जिएर चट्याङसँगै ब्रह्माण्ड हेरी आउँछ, फर्किएर चट्याङसँगै ब्रह्माण्ड हेरी आउँछ। Thank you.
धेरै धेरै धन्यवाद। यो प्राकृतिक सन्दर्भहरूको कुरा गरेर यसमा पनि अलिकति सकारात्मक दिशातिरै बढ्ने चाहिँ नि जुन कुरा गर्नुभएको छ त्यो विशेष राम्रो लाग्यो। र विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। एकचोटि फेरि हामी कविज्यूहरूतर्फ आउँछौँ र अर्को चरण सुरु गर्छौँ। थोरै कुराकानी पनि भर्खरै गायत्रीजीको हातमा यो रुद्रघण्टी व्यङ्ग्य निबन्ध सङ्ग्रह देखियो र व्यङ्ग्य निबन्धमा निरन्तर लेख्दै एउटा राम्रो स्थान पछिल्लो समयमा जसको चर्चा हुने गरेछ त्यो रूपमा। र मैले अघि किन पनि भनिदिएको थिएँ भने जस्तो सिस्नुपानी नेपालका अध्यक्ष हुनुहुन्छ लक्ष्मण गामनागे, कतिपय सन्दर्भमा उहाँ निबन्ध पनि सुनाइदिनुहुन्छ र त्यसले पनि त्यो कविता जत्तिकै वा त्योभन्दा बढी पनि कहिलेकाहीँ आनन्द दिने गरेको हुन्छ, तर मात्रा चाहिँ अलिकति साइज सानो हुनु त जरुरी छ। यो कतिवटा निबन्धहरू छन्, केही सामान्य यसको बारेमा जानकारी दिनु न।
यसमा मेरो 32वटा हास्य व्यङ्ग्य निबन्धहरू छन्।
कुन कुन क्षेत्रलाई चाहिँ यसो टेकेर प्राय लेख्नु भएको छ?
विशेष गरी हाम्रो समाजमा देशमा भएका विकृति र विसङ्गतिहरूको विरुद्धमा सबै क्षेत्रलाई यसले चाहिँ बाँकी राखेको छैन।
अब त्यही त, पछिल्लो समयमा अलिकति राजनीतिक व्यङ्ग्यहरू बढी हुन्छन्। मैले चाहिँ पढ्न पाएको छुइनँ, तर मैले सुनेको थिएँ तपाईँको अन्य सामाजिक सांस्कृतिक विकृतिहरूमाथि चाहिँ बढी हुने गरेको छ, होइन?
हजुर हजुर हजुर। विशेष राजनीति पनि एउटा दुईवटा केन्द्रित छ, जस्तो सुरुकै यहाँ हाम्रो कुकुर जात्रा भनेर चाहिँ एउटा सुरुकै व्यङ्ग्य निबन्ध छ, त्यहाँबाट सुरु भएर अनि अरू हाम्रो मानवका आफ्नै व्यवहारहरू अनि सबै क्षेत्रलाई चाहिँ यसले समेटेको छ।
कुकुर जात्रा बडो अचम्म लाग्छ, राजनीति भनेपछि किन यस्तो भएको? म आरसी रिजालको त्यो कविता सम्झिन्छु, होइन? एका बिहानै मर्निङ वाकमा निस्किएका थिएँ, नमस्कारको बोहनी बिग्रेला, उताबाट नेताजीलाई आउँदै देखेँ, नमस्कारको बोहनी बिग्रेला भनेर मैले कुकुरलाई पो नमस्कार गरेँ भनेर भन्नुभएको छ क्या एउटा सामान्य उसमा। यो विकृति वा यो एउटा वितृष्णा हामी सम्झन्थ्यौँ। अब कम्तीमा 62-63 को परिवर्तनपछि चाहिँ नि सायद फेरिएला, तर त्यो झन्झन झाँगिदो पनि छ। किन भएको होला नरनाथ दाई? तपाईँ त राजनीतिमा पनि सक्रिय रहनु भएको मान्छे।
राजनीति चाहिँ कुनै पनि ठाउँको या कुनै पनि समाजको मुख्य दिग्दर्शन र समाज फेर्ने मुख्य कडीको रूपमा राजनीति लिइन्छ।
तर हामी कहाँ नै यस्तो दुर्भाग्य बन्यो कि सबैभन्दा बिग्रेको र सबैभन्दा भत्किएको, सबैभन्दा चिन्तित हुनुपर्ने क्षेत्र चाहिँ अहिले राजनीति बनेको छ र राजनेताहरू बनेका छन्। राजनेताले राजनीतिलाई जनताको सेवाको निम्ति, आम नागरिक र आम मान्छेहरूको सेवाको निम्ति लगाउनु पर्ने जुन दायित्व हो, त्यो दायित्वबाट उनीहरू च्युत भएका छन् र आफूलाई सर्वे सर्वा सर्वशक्तिमान ठानेर समाज, देश, राष्ट्र, आम नागरिक कोहीप्रति पनि उनीहरू जवाफदेही बनिरहेका छैनन्। त्यसैको परिणाम हो यो भन्ने मलाई लाग्छ।
जनतामा यो वितृष्णा, निराशा के लाग्छ बमबहादुर थापा जितालीज्यू तपाईँलाई चाहिँ?
वितृष्णा।
राजनीति नीतिमा आधारित नभएर व्यथितिमा चल्यो।
होइन, एउटा चाहिँ के देखिएको थियो भने नि, खास गरी जब 62-63 को आन्दोलन भयो त्योभन्दा अलिकति अगाडिको अवस्थामा यदि जाने हो भने 60 सालतिर जतिखेर तत्कालीन राजाले आफ्नो हातमा चाहिँ सत्ता लिए, त्यसपछि राजनीतिक दलका नेताहरूको जुन दयनीय अवस्था भएको थियो होइन, कुनै आमसभा गर्न जाँदा 25 जना हुँदैनथे ठुल्ठुलो राजनीतिक पार्टीको आमसभाहरूमा। त्यो बुझिसकेपछि अब त ल ठिक होला है भनेको, तर त्योभन्दा झन्झन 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 बिग्रँदो अवस्थामा किन गएको होला त?
यो
आँखै अगाडि त्यो पतन र त्यसपछि फेरि नागरिक समाजले रेस्क्यु गरेर ल्याइदिएको थियो नि त त्यतिखेर त।
हो 47 सालदेखि ओह्रालो लागेको हो क्या, राजनीतिमा व्यथिति सुरु भएको त्यहाँबाट हो। अब यो विभिन्न काण्डहरूमा चाहिँ नेताहरू लाग्न थाले र स्वार्थ क्या अत्यन्त जनतालाई चाहिँ बिर्सिएर आफू आफ्नो दुनो सोझ्याउने बाटोतिर लागे र
जो सामान्यतया भनिन्छ यसो ठेस लागेपछि चाहिँ चेत खुल्छ, तर ठेसमा ठेस लाग्दा पनि त्यसलाई पनि यिनीहरूले चाहिँ नि मतलब राखेनन्, अवसर पायो कि होइन झम्टिने रूपमा मात्रै गयो, त्यही नै भनौँ।
चेतना आएन,
अब
एकोहोरो लागेको लागे। यो आफै देशका लागि केही गर्छु भन्ने नभइकन अरूद्वारा परिचालित भएपछि परिस्थिति यस्तो हुँदो रहेछ भन्ने अनुभूति भयो।
लौ अरूद्वारा परिचालित जस्तो देखिन्छ भनौँ, भएकै हुन् त नभनौँ होइन।
नभनौँ।
अब त्यो देखिने परिपाटी कसरी अन्त्य होला त्यो चाहिँ नि अब नेताजीहरूले विचार गर्नु पर्यो। म चाहिँ नि हाम्रो टेकबहादुर लौडाडीजीलाई अब आफ्नो कवितै सुनाउनु चाहिँ अनुरोध गर्छु।
मेरो चारु गजल यस प्रकार छ, म प्रस्तुत गर्छु। आमा नेपाल भन्छिन् आफै दुखी रहेछु, आमा नेपाल भन्छिन् आफै दुखी रहेछु, बेढङ्गीले डुबाए ऋणमा डुबिरहेछु, बेढङ्गीले डुबाए ऋणमा डुबिरहेछु, आमा नेपाल भन्छिन्। धेरै रोग मेरा बल्झे शरीरभित्र, धेरै रोग मेरा बल्झे शरीरभित्र, रेखा स्तम्भ हेर छर्लङ्ग हुन्छ चित्र, आमा नेपाल भन्छिन् आफै दुखी रहेछु। मेरा मायालु पल्टा, मेरा मायालु पल्टा खोक्रा बनाई खाए, मेरा मायालु पल्टा खोक्रा बनाई खाए, ए खासै इलोकलाई बोक्राहरू देखाए, आमा नेपाल भन्छिन्। धन्दा उद्योग छैनन् मिलेन रोजगारी, धन्दा उद्योग छैनन् मिलेन रोजगारी, लक्का विदेश लागे सुवर्ण सुधारी, सुवर्ण सुधारी, आमा नेपाल भन्छिन् आफै दुखी रहेछु। सिस्नो र साग खाउँ रमाउँ न्यूनतामा, सिस्नो र साग खाउँ रमाउँ न्यूनतामा, हामी बनेर दास नजाउँ सिन्धु पारी, आमा नेपाल भन्छन्। आफै दुखी रहेछु बेढङ्गीले डुबाए ऋणमा डुबिरहेछु, आमा नेपाल भन्छन्। धन्यवाद।
धेरै धेरै धन्यवाद। सबभन्दा उहाँको यो उमेरमा जुन स्वर छ त्यो विशेष अलिकति विशेष कर्णप्रिय र त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ नि मैले सुनेअनुसार थाहा पाएअनुसार पछिल्लो चरणमा आएर कविता अभ्यास गर्न थाल्नु भएको छ र यो समयमा जुन यो एउटा जोस छ, उत्साह छ, त्यसका लागि चाहिँ म तपाईँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यसपछि हाम्रो जिताली दाईकै कुनै सुनाउ।
म जहाँ कविता सुनाउन परे पनि पहिला त्यो मुक्तक भन्ने अनि बल्ल आफ्नो कविता सुरु गर्थेँ। यो मुक्तक घर लिप्नलाई सिमन्टी नै किन चाहियो?
किन चाहियो?
घर लिप्नलाई सिमन्टी नै किन चाहियो? गोबर माटोको लिउन भए पनि हुन्छ। भात खानलाई तरकारी नै किन चाहियो? गुन्द्रुक भटमासको तिउन भए पनि हुन्छ। जागिर खानलाई अफिसर नै किन चाहियो? भन्सारको त पिउन भए पनि हुन्छ। धन्यवाद।
यो भन्सार मात्रै नभएर अरू पनि यो भ्रष्टाचारका लागि थुप्रै संसार एकदम ठुलो छ नेपालको, र अचेल यो शब्द चाहिँ प्रयोग हुन्न, अचेल त फरक फरक शब्द जे होस्, तर यसले दिएको अर्थ र चाहिँ नि यसको भनौँ न विस्तृति निकै विशाल छ।
कार्यालय सहायक।
यसपछि फेरि हामी आउँछौँ होला गायत्रीजीको कवितामा जाउँ अब।
कविताको शीर्षक छ राष्ट्रिय करी चाकरी।
राष्ट्रिय करी
राष्ट्रिय करी चाकरी। सबैलाई मनपर्ने मिठो करी चाकरी, भेज ननभेज दुवैलाई चल्ने, पकाउनलाई भान्साकोठामा छिर्नै नपर्ने सबैभन्दा उत्तम करी चाकरी।
चाकरी
आत्मनिर्भर मात्र होइन, निर्यात व्यापार समेत फस्टाएको छ। ओभर प्रोडक्सनले बजार भाउ धेरै सस्तिएको छ। भण्डार गर्न कोल्ड स्टोर चाहिँदै चाहिँदैन, सबैको घरमा यही मात्र हुन्छ, अरू केही पाइँदै पाइँदैन।
ओभर प्रोडक्सन।
दिनदिनै यही खाँदा समेत थाक्दै थाकिँदैन। भिटामिन, मिनरल, प्रोटिन र आइरन सबै यसैमा पाइन्छ, अरू केही चाहिँदै चाहिँदैन। यही मात्र खाँदा समेत पेट खराब कसैको हुँदै हुँदैन। 84 व्यञ्जन खानेलाई त झन् त्योभन्दा धेरै यो नखाई हुँदै हुँदैन, छुँदै छुँदैन। राष्ट्रिय करी घोषणा भएकोमा सबैले सबैलाई धन्यवाद दिनै पर्छ। सित्तैमा नाम र दाम कमाउनलाई यो करीको फुलडोज लिनै पर्छ। चाकरीको नसा लाग्न थालेपछि व्यक्तिको मलद्वार समेत हरिद्वार देखिन्छ। अपराधीलाई समेत सबैले प्रभु भोलेनाथ भनेर लेखिन्छ। परोस् नपरोस् एक दिनको कम्तीमा 24 पटक ढोग दर्शन भेट र सलाम ठोकिन्छ। नैतिकता सडेर बसाएको जिउँदो लासलाई लाज श्रम घिन केही नमानेर आफ्नै शिरमाथि राखेर बोकिन्छ। मिठो करी चाकरी। धन्यवाद।
मिठो करी चाकरी र चाकरीको व्यापकता विस्तृतिको बडा सुन्दर सुन्दर बखान चित्रण यसमा आयो। नरहर दाईको भर्खरै एउटा लुटतन्त्रको बारेमा एउटा कविता सुनिएको थियो, सायद पछिल्लो कविता हो क्यार।
पछिल्लो कविता हो
हजुर, एकचोटि त्यो सुनाउनु त।
यो कविता। पछि लुट्न सके लुट भन्ने अर्को एउटा गीत पनि निकै लोकप्रिय बन्यो, प्रतिबन्धित पनि भयो।
निकै लोकप्रिय भएर एकताका प्रतिबन्धित पनि भएको थियो।
त्यो गीत आउनुभन्दा केही समय अगाडि लेखिएको कविता हो यो। चर्चा चाहिँ हिजोआज अलि बढ्ता हुँदैछ यसको।
हजुर,
लुटतन्त्र अमर रहोस्,
अमर रहोस्।
लुटतन्त्र अमर रहोस्। उठेर लुटौँ, कुटेर लुटौँ, फुटेर लुटौँ, जुटेर लुटौँ, यो लुटको मौसम हो, जे जसरी हुन्छ खुब लुटौँ।
उठेर लुटौँ, कुटेर लुटौँ, फुटेर लुटौँ, जुटेर लुटौँ, यो लुटको मौसम हो। जे जसरी हुन्छ खुब लुटौँ, लुट्नुमै छ मजा, लुट्नुमै छ आनन्द परमानन्द। बसी बसी लुटौँ, सुती सुती लुटौँ, हेरी हेरी लुटौँ, छानी छानी लुटौँ। लुट्ने कानुन छैन भने कानुन बनाएर लुटौँ, भुट्ने मौका छैन भने मौका मिलाएर लुटौँ, माला पहिरी पहिरी लुटौँ, गाला सोहोरी सोहोरी लुटौँ।
लुटौँ, सोहरी लुटौँ,
यो मुलुक लुट्न यस्तो अपूर्व अवसर यसअघि कहिल्यै आएको थिएन। दिल खोलेर लुटौँ, हाक्का हाक्की बोलेर लुटौँ, अवसर छोपेर लुटौँ, जाँगरका शिलालेख खोपेर लुटौँ।
खोपेर लुटौँ।
लुटानका अनन्त श्रृङ्खला हुन सक्छन् होउन्, लुटानका अनन्त श्रृङ्खला हुन सक्छन् होउन्। नैतिकता, आदर्श, आस्थामा जतिसुकै पाप्राहरू पाप्रिउन्, कायम भएका त्याग र बलिदानका गाथाहरू जतिसुकै छोपिउन्, निर्लज्जताका जुइना र डोरीहरू छिने छिनुन्, भेडा नागरिकहरूले थुक्नुसम्म थुके थुकुन्, उनीहरूका आन्द्रा सुके सुकुन्। तिनै सुकेका आन्द्राहरू लुछी लुछी लुटौँ, हिँडेर आएका पाइलाहरू पुछी पुछी लुटौँ, लुकी लुकी लुटौँ, देखा देखी लुटौँ, सोची सोची लुटौँ, घोची घोची लुटौँ, बाँधेर लुटौँ, खाँदेर लुटौँ, भिटो पावर लगाएर लुटौँ, बिटो पारेर लुटौँ।
लुटौँ।
यस्तो महान अवसर फेरि आउँदै आउँदैन। लुटलाई राष्ट्रिय अभियान बनाएर लुटौँ।
वाह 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 वाह, लुटलाई राष्ट्रिय अभियान बनाएर लुटौँ।
लुट्नका लागि जे गरे पनि हुन्छ, लुट्नका लागि जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ। जब लुट्नु नै छ भने गर्दन निचोरेर लुटौँ, घाँटी थिचेर लुटौँ, गाला पड्काएर लुटौँ, घुँडा मारेर लुटौँ, खुट्टा पसारेर लुटौँ, पाखुरा सुर्किँदै लुटौँ, आइलाग्नेका छाला खुर्किँदै लुटौँ, आँखा सन्काएर लुटे पनि हुन्छ, झिँगा भन्काएर लुटे पनि हुन्छ, लोप्पा खुवाएर लुटे पनि हुन्छ, धक्कु लाएर लुटे पनि हुन्छ, पक्कु लाएर लुटे पनि हुन्छ। लुट्नु एउटा महान कर्म हो, लुट्नु एउटा महान कर्म हो।
वाह।
जे जसरी लुटे पनि हुन्छ। तेलमा पानी हालेर लुटौँ, पानीमा लेदो हालेर लुटौँ, तेलमा पानी हालेर लुटौँ, पानीमा लेदो हालेर लुटौँ, औषधिमा विष हालेर लुटौँ, खुल्ला बाटो सर्लक्कै थुनेर लुटौँ, षड्यन्त्रका जाल बुनेर लुटौँ, खोला जति झोलामा हालेर लुटौँ, चिम हेर्न मोमबत्ती बालेर लुटौँ, कुनै बेला जुवाका खाल थापी थापी लुटौँ, कुनै बेला मगन्तेका थाल थापी थापी लुटौँ, ठेक्काबाट लुटौँ, पट्टाबाट लुटौँ। युवाहरूको यहाँ कामै छैन, विदेशका मरुभूमितिर पठाएर लुटौँ, उस्तै परे उतैतिर टाउका कटाएर लुटौँ।
आहा आहा, मार्मिक।
बिनसित्तीका पाङदुरेलाई एकअर्कालाई लडाई लडाई लुटौँ, बिनसित्तीका पाङदुरेलाई थाप्लामाथि चढाई चढाई लुटौँ। डन भनेका लोकतान्त्रिक र पौरखी गण पनि हुन्, तिनकै साथ लिएर लुटौँ, तिनलाई आशीर्वादको हात दिएर लुटौँ। हाम्रो राष्ट्रिय मिसन नै यही हो, दारा किटेर लुटौँ, घुसमा समेत कमिसन फिटेर लुटौँ।
लुटौँ, ओहो।
यस्तो लुट लोकतन्त्रको अर्को नाम लुटतन्त्र हो, लोकतन्त्रको अर्को नाम लुटतन्त्र हो। यस्तो लुटतन्त्रमा जसले सक्यो उसले लुट्न पाउनुपर्छ। त्यसैले हामी सबैले जोडसँग भनौँ, यो लुटतन्त्र अमर रहोस्, अमर रहोस्, यो लुटतन्त्र अमर रहोस्, अमर रहोस्।
अमर रहोस्, लुटतन्त्र अमर रहोस्, कमिसन चलिरहोस्, होइन? ठ्याक्क दाइको यो सुनेपछि एउटा प्यारोडी सम्झेँ। दौरा सुरुवाल टोपी ढल्काई टलक्क टल्केको, जता देख्यो खिर उतैतिर ढल्केको, गण्डकी कोसी बेची उहिले स्वाद चाखेको, अब चाहिँ बेच्ने दाउमा देशै राखेको, म हुँ नेपाली नेता मेड इन फरेन, म हुँ नेपाली नेता मेड इन फरेन। यी छ है। अरे के को हुन्थ्यौ तिमी स्वाभिमानी बेच्नेमै, तिम्रो घोक्रो सुकाएर पानी बेच्ने मै, गौरवशाली सगरमाथा बेच्नै बाँकी छ, गौरवशाली सगरमाथा बेच्नै बाँकी छ, गौतम बुद्ध सीतालाई को किन्छ भन ल। छ जालसाजीको पुरस्कारले झ्यालखाना गएको, त्यहाँबाट निस्केपछि बल्ल नेताजी भएको, देशलाई उँभो लाउने अहिले एउटै छ मिसन, बेचिदिने देशै अनि खाने कमिसन, म हुँ नेपाली नेता मेड इन फरेन, म हुँ नेपाली नेता मेड इन फरेन। यो वाह क्या राम्रोको यो बसाइको चाहिँ समय झन्डै झन्डै सिद्धि नै सकेको छ। बमबहादुर थापा जिताली दाईका अझै पनि केही कविताहरू सुन्न मन थिए, अरू पनि सुन्न पाएको भए हुन्थ्यो, तर फेरि यो निरन्तर चलिराख्ने श्रृङ्खला हो। फेरि कुनै दिन हामी बस्छौँ, फेरि फरक फरक सन्दर्भका कविताहरू सुन्छौँ। आजको लागि म कविको रूपमा सहभागी हुनुभएका टेकबहादुर लौडालीज्यू, त्यसै गरी बमबहादुर थापा जितालीज्यू, नरनाथ लुइटेल जुङ्गेकाजी र गायत्री लम्साल परिरोशनी, चारैजनालाई धेरै धेरै धन्यवाद भन्छु। त्यसै गरी यहाँ सहभागीको रूपमा माइलस्टोन इन्टरनेसनल कलेज बालकुमारी ललितपुरका विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै क्वेस्ट इन्टरनेसनल कलेज ग्वारको ललितपुरका विद्यार्थी भाइ बहिनीहरू पनि सहभागी हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम वाह क्या राम्रोबाट म धीरेन्द्र प्रेमर्षि पनि बिदा चाहन्छु। अर्को श्रृङ्खलामा फेरि अन्य कविज्यूहरूका साथ, अन्य कुराकानीका साथ उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्, नमस्कार।